शुभकामना छ।
तपाईँलाई पनि शुभकामना।
हजुर।
धरानको 124औं स्थापना दिवसको उपलक्ष्यमा।
हजुर।
र धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, 5 दिनसम्म यहाँ कार्यक्रम रहनेछ। धरानवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हामीले धरानलाई यो उचाइसम्म ल्याएका छौँ, योभन्दा अझ उचाइमा लैजान निम्ति धरानवासी एकजुट भएर अगाडि बढ्नुपर्छ। बढ्नका निम्ति हामी तयार छौँ र हाम्रो सांस्कृतिक धार्मिक विभिन्न विषयहरूलाई जोडेर हामी 5 दिनसम्म उल्लासमय ढङ्गले धरान उत्सव मनाउनेछौँ। हस्,
धन्यवाद, धन्यवाद। दर्शकवृन्द नमस्कार। आज धरान डे 124औं धरान स्थापना दिवसको अवसरमा पुस 20 गतेका दिन आज धरान डे को शुभारम्भ हुन गइरहेको छ। धरान डे भव्य र सभ्य तरिकाले चाहिँ धरानभरिका चाहिँ नागरिकहरूको सहभागिता भव्य रूपमा देख्न यहाँहरूले सक्नुहुन्छ। र अहिले पब्लिक स्कुलबाट, पब्लिकको प्राङ्गणबाट र्याली निस्किसकेको छ र यो र्याली पब्लिक स्कुल हुँदै छाता चौक हुँदै माथि चाहिँ लक्ष्मी मार्ग हुँदै यो चाहिँ बालिका स्कुलको मोडमा आएर यो रङ्गशालामा चाहिँ यो र्याली प्रवेश गर्नेछ। र यहाँहरू हामीसँग क्लिक धरानसँग जोडिँदै रहनुहोला र हामी यो सबै आजको कार्यक्रमको बारेमा यहाँहरू समक्ष देखाउने हाम्रो प्रयास रहनेछ। यहाँहरू जोडिएर रहनुहोला। धन्यवाद। अहिले चाहिँ दर्शकवृन्द यहाँ तपाईँहरूले धरानमै फुलबारी हातेमालो महिला समूहले यो चाहिँ पञ्चे बाजालाई चाहिँ व्यावसायिक रूप गर्नुभएको छ र पञ्चे बाजाको दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। त्यसै गरेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सहित धरानको र्याली। विभिन्न जनप्रतिनिधिहरू, सबै 20वटा वार्डका जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यहरू सहित सम्पूर्ण कर्मचारीहरू सबैजना धरान डेलाई भव्य र सभ्य रूपमा मनाउनका लागि यहाँ उपस्थित भइसक्नु भएको छ। ल, धरान डेको शुभकामना है सरहरूलाई सबैलाई, दाइ शुभकामना, धरान डेको शुभकामना सबैलाई। र यहाँ दिदीबहिनी समूह रातो साडीमा देख्नुहुन्छ, स्वतन्त्र दिदीबहिनी समूहको र्याली रहेको छ। ल, शुभकामना धरान डेको हजुरहरूलाई, हामी सबैलाई। ल, किराँत याक्खा छुम्बा हुनुहुन्छ। त्यसै गरेर स्वतन्त्र नागरिक समाज को पनि भव्य उपस्थिति रहेको छ। धरान डेको शुभकामना सबैजनालाई है, धरान डेको शुभकामना है। ल, धरान डेको शुभकामना। ल, होप धरान पनि यहाँ उपस्थिति हुनुभएको छ। होप धरान नमस्कार, शुभकामना धरान डेको। ल, ओ ल ल, धरान डेको शुभकामना उद्योग वाणिज्य सङ्घ। ल विजय दाई शुभकामना है उद्योग वाणिज्य सङ्घलाई धरान डेको। ल, यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूको उपस्थिति रहेको छ। त्यसै गरेर यहाँ खानेपानी, धरान खानेपानी व्यवस्थापन बोर्डको पनि उपस्थिति रहेको छ। ल ल ल, नेपाल आदिवासी जनजाति महासङ्घको पनि उपस्थिति रहेको छ। यहाँ विभिन्न सङ्घ संस्था, जातीय सङ्घ संस्थाहरूको चाहिँ उपस्थिति यहाँ रहेको छ। यो चाहिँ निकै लामो चाहिँ ताती र्याली रहेको छ। यहाँहरू दर्शकवृन्दहरू, यहाँ स्काउट पब्लिक हाई स्कुलका भाइ बहिनीहरू पनि हुनुहुन्छ, प्रशिक्षकहरू, टिचर्सहरू पनि हुनुहुन्छ सबैजना। यहाँ चाहिँ पब्लिक स्कुलको भाइ बहिनीहरू पनि उपस्थिति रहेको छ। ल, ह्याप्पी धरान डे सबैलाई है, धरान डे, ह्याप्पी धरान डे। ल, सेम टु you. ल, ह्याप्पी धरान डे सबै नानीहरूलाई। ल, धरान डेको शुभकामना भन्दै सबै। र तल राई आयोगका झाँकी पनि आइरहेको छ। सबैजना आफ्नो जातीय पोसाकमा, आफ्नो जातीय सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै जातीय पोसाक र आफ्नो संस्कार संस्कृति सहित झल्किने। ह्याप्पी बर्थडे है धरान डेको, happy birthday, happy Dharan day, happy Dharan day. र यहाँ चाहिँ सामुदायिक टोल विकास संस्था पनि हुनुहुन्छ। ल ह्याप्पी धरान डे। यहाँहरूलाई किराँत राई यायोखा 5 र 6 नम्बर समितिबाट आउनुभएको छ, कमिटीबाट। उहाँहरू आफ्नो जातीय पोसाक वेशभूषा सहित आउनुभएको छ र हामीले यहाँ झाँकी पनि देखिरहेको छौँ, झाँकी पनि आउँदैछ। यहाँ चाहिँ किराँत राई यायोखा धरान 13बाट यहाँ हुनुहुन्छ। त्यसै गरेर रिफ्लेक्ट, ओहो रिफ्लेक्ट समूह पनि आउनु भएको रहेछ हाम्रो आमा समूहहरू। हेलो, ल अब हाम्रो जानकी सामुदायिक टोल सुधार समिति सबैजनालाई नमस्कार, सरहरूलाई ह्याप्पी धरान डे सबैलाई। हेलो बाबु, हेलो। धरान पाउन वार्ड 2 नम्बर वार्डबाट जय धरान, नमस्कार। ल सबैलाई ह्याप्पी धरान डे है हाम्रो 2 नम्बर वार्ड टोलीलाई सबैलाई। ल हेलो, सौन्दर्य कला व्यवसायी सङ्घ, सौन्दर्य कला व्यवसायी सङ्घबाट पनि आउनु भएको छ। ल स्काउट बालिका स्कुल, श्री शारदा बालिका स्कुल, ह्याप्पी धरान डे सबैलाई है, ह्याप्पी धरान डे। यहाँ स्काउटबाट पनि भाइ बहिनीहरू आउनुभएको छ, बहिनीहरू विशेष गरेर बालिका स्कुलबाट। यो निकै लामो र्याली छ दर्शकवृन्द, यहाँ निकै तलसम्म यो र्याली एउटा चाहिँ रङ्गशालामा प्रवेश गरिसकेको छ जहाँसम्म लाग्छ र अहिलेसम्म र्याली सकिएको छैन। आज धरान जुरुक्कै उठेर आएको देखिन्छ यहाँ। आज धरान डेलाई भव्य बनाउनलाई सबैजनाको उपस्थिति भव्य उपस्थिति रहेको छ। सबै स्कुलहरूबाट निकेतन माध्यमिक विद्यालय, श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको पनि उपस्थिति रहेको छ। त्यसै गरेर कार्मेल हाई स्कुल पनि देखिरहेको छु। त्यसपछि थुप्रै स्कुलहरू पनि यहाँ उपस्थिति रहेको छ। दर्शकवृन्द, अहिले म यो रङ्गशालाको मैदानको अगाडि यो जुन गेट छ, मूल गेट, यो गेटको अगाडि आएको छु, आइपुगेको छु र र्याली केही नै समयमा र्याली यहाँ प्रवेश गर्दैछ। यहाँ चाहिँ धरान उपमहानगरपालिका 124 धरान उत्सव 2081 भनेर यो प्रवेशद्वार रहेको छ र यहाँ चाहिँ अब केही क्षणमै र्याली यहाँ माथिबाट र्याली चाहिँ पब्लिक स्कुल हुँदै छाता चोकदेखि माथि लक्ष्मी चोक हुँदै खानेपानी अफिसको बाटोबाट चाहिँ र्याली आउँदैछ। यो रङ्गशाला चाहिँ स्टेडियमलाई परिक्रमा गर्दै चाहिँ यो प्रवेशद्वार यहाँ चाहिँ स्टेडियमको तल्लोपट्टि जुन अहिले धरान डेको चाहिँ उत्सवको लागि जहाँ स्टेज बनेको छ, जहाँ स्टलहरू बनेको छ, त्यो ठाउँमा र्याली केही समयमा आइपुग्न लागेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ निकै माथि र्याली छ। आज निकै धरानको निकै लामो परिक्रमा गरेर यो र्याली यहाँसम्म आउँदैछ दर्शकवृन्द। दर्शकवृन्द, अब र्याली आइपुग्नै लागेको छ, केही समयभित्रमा अब र्याली आइपुग्दैछ। यो स्टेडियमको जुन मूल गेट छ त्यो गेट हुँदै आइरहेको छ र्याली। र्याली एकदमै धेरै भव्य रूपमा बृहत मात्रामा रहेको छ। धरानका स्कुल कलेजदेखि लिएर विभिन्न सङ्घ संस्थादेखि लिएर जातीय सङ्घ संस्थाहरू आफ्नो चाहिँ जातीय पोसाकमा आफ्नो ढोल झ्याम्टा सहित चाहिँ र्यालीमा उपस्थिति हुनुभएको छ। र एउटा धरानमा अहिलेसम्म जुन पञ्चेबाजा महिलाहरूले बजाउनु हुँदैन भन्ने मान्यतालाई तोड्दै धरानका हातेमालो समूहले चाहिँ पञ्चे बाजा बजाउँदै चाहिँ यो कार्यक्रममा सहभागी हुनुभएको छ। केही समयमा यहाँ र्याली आइपुग्न लागेको छ दर्शक।
दर्शकवृन्द, अगाडि ट्राफिक कार्यालयको गाडी देख्नुहुन्छ। ट्राफिक पुलिसले स्कटिङ गर्दै र बाटो देखाउँदै उहाँहरू आउँदै हुनुहुन्छ भने र पञ्चे बाजा त्यो पछि चाहिँ पञ्चे बाजाको टोली यो पछि रहेको छ। र यो चाहिँ हाम्रो, मैले अघि पनि भनिसकेँ, यो पञ्चे बाजा महिलाहरूले बजाउनु हुँदैन भन्ने जुन मान्यता थियो त्यो मान्यतालाई तोड्दै धरानका हातेमालो समूहले चाहिँ यो पञ्चे बाजा बजाइराखेको छ। ल, अब र्याली आइ नै सकेको छ। 13 नम्बर वार्डका अध्यक्ष अगाडि हुनुहुन्छ, 13 नम्बर वार्डका अध्यक्ष। त्यसै गरेर यहाँ पञ्चे बाजा प्रसाद सरले चाहिँ यहाँ पञ्चे बाजाको ढोल बजाउँदै हुनुहुन्छ। झ्याम्टा कुन्दन श्रेष्ठले झ्याम्टा बजाउँदै हुनुहुन्छ। ल, उहाँहरू चाहिँ बाजा बजाउँदै आइपुग्नु भयो। ल, र्यालीलाई भव्य उपमेयरज्यूको पनि उपस्थिति यहाँ देख्न सक्नुहुनेछ। यहाँ उपमेयरज्यू पनि हुनुहुन्छ। ल, मेयर, उपमेयर सँगसँगै जनप्रतिनिधिहरू सँगसँगै यहाँ आउँदै हुनुहुन्छ। बाटो बाटो बाटो। ल दर्शकवृन्द, प्रवेश रङ्गशालामा अब हामी जाँदैछौँ। यो रङ्गशाला को प्रवेशद्वारमा छिरिसक्नु भएको छ, र्याली छिरिसकेको छ। अब र्याली अगाडि बढिरहेको छ। र्याली अगाडि पनि नाच्दै गाउँदै अगाडि र्याली गइसकेको। दर्शकवृन्द, यहाँले देख्नुहुन्छ अब चाहिँ जुन यो रङ्गशालाको तल्लोपट्टिको मैदान छ, त्यो मैदानमा चाहिँ एकदम भव्य रूपमा र्याली प्रवेश गर्न गइरहेको छ। र यो रङ्गशाला मुनि जुन धरान डेको उत्सव भइरहेको छ, त्यहाँ चाहिँ विभिन्न स्टलहरू रहेको छ, स्टेजहरू बनेको छ। त्यो स्टेजमा अब चाहिँ स्टलहरूमा चाहिँ के के रहेको छ यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। र यो प्रवेश
आदरणीय महानुभावहरू, हाम्रो धरान उत्सवको र्याली यस मैदानमा प्रवेश गरिसकेको छ। र्यालीलाई जोरदार तालीले स्वागत गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ल दर्शकवृन्द, अहिले हामी यो रङ्गशालाको जुन धरान डे यहाँ हुन लागिरहेको छ, यहाँ चाहिँ स्टलहरू रहेको छ र स्टेज यो रहेको छ।
र्याली मैदान प्रवेश गरिसकेको छ। र्यालीलाई जोरदार स्वागत गरिदिनु हुन उपस्थित सबै महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
धरान डे भव्य रूपमा सम्पन्न मनाउनका लागि र्याली यो मैदानमा छिरिसकेको छ।
धरान उत्सव 2081 को र्याली यस मैदानमा आइपुगिसकेको छ। पब्लिक हाई स्कुलबाट र्याली निरन्तर रूपमा यस मैदान प्रवेश गरिसकेको छ। नगर प्रमुखज्यूको नेतृत्वमा रहेको र्याली समेत यस मैदानमा प्रवेश गरिसकेकोले यहाँहरू सबैले र्यालीलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उपस्थित महानुभावहरू, हाम्रो र्याली एकदमै र्याली उपस्थित भइसकेको छ, यो मैदान प्रवेश गरिसकेको छ। त्यसैले यहाँहरू सबैले र्यालीलाई जोरदार तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। बाजा गाजा झाँकीसहित हाम्रो र्याली पब्लिक हाई स्कुलबाट यस मैदानमा प्रवेश गर्ने कार्यक्रम सुरुवात भइसकेकोले उहाँहरूलाई जोरदार स्वागत गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धरान उत्सव 2081 को सन्दर्भमा पञ्चे बाजासहित र्याली यस मैदानमा प्रवेश गरेकोले र्यालीलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म यहाँ समक्ष हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाको र्याली यस स्टेज छेउमा आइपुगिसकेको छ। यहाँहरूले र्यालीलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। धरान उपमहानगरपालिकाको नेतृत्वमा धरान उपमहानगरपालिकाले आयोजना गरेको धरान उत्सव 2081 मा हाम्रो पञ्चबाजासहित यस मैदानमा प्रवेश गरिसकेकोले यहाँहरूले जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विभिन्न विद्यालयहरूबाट, सुनसरी उद्योग वाणिज्य सङ्घबाट, पब्लिक हाई स्कुलबाट, जातीय सङ्घ संस्थाहरूबाट, दिदीबहिनी समूहहरूबाट, विभिन्न स्थानबाट र्यालीहरू, होप धरानबाट र्यालीहरू यस मैदानमा प्रवेश गरिरहनु भएकाले उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, र्याली धरानका विभिन्न स्कुल कलेजदेखि लिएर विभिन्न सङ्घ संस्था, जातीय सङ्घ संस्थाहरू, सुनसरी उद्योग वाणिज्य सङ्घ लगायत थुप्रै थुप्रै टोल विकास समितिहरूको पनि भव्य उपस्थिति यहाँहरूले देख्न सक्नुहुनेछ। अघि खाली भएको यो मैदान अब चाहिँ एकदम भरिभराउ भएको छ।
सम्पूर्ण धरानवासी महानुभावहरूलाई धरान 16को मैदानमा हामी हार्दिक स्वागत गर्दछौँ।
र चाहिँ 124औं धरान डेको अवसरमा यहाँहरूलाई पनि धेरै धेरै शुभकामना दिँदै हामीसँग जोडिराख्नुहोला भन्ने म कामना गर्न चाहन्छु।
आज विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न वडा कार्यालयहरूले, विभिन्न जातिगत सङ्घ संस्थाहरूले, विद्यालयहरूले र्याली यस कार्यक्रम स्थानमा प्रवेश गर्ने क्रम जारी रहेकोले उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
मुकुमलुङ टोल विकास संस्था पनि रहेछ।
नेपाल आदिवासी जनजाति महासङ्घको र्याली पनि मैले देखिरहेको छु।
मुकुमलुङ टोल विकास संस्था।
श्री पब्लिक हाई स्कुलको र्याली पनि मैले देखिरहेको छु। खानेपानी व्यवस्थापन धरान खानेपानी व्यवस्थापनबाट पनि र्यालीको आउने क्रम देखिरहेको छु। त्यसै गरी धरान उपमहानगरपालिका स्वतन्त्र दिदीबहिनी समूह, किराँत याक्खा धरान, किराँत याक्खा छुम्मा लगायत विभिन्न विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न समुदायबाट र्याली प्रवेश हुने क्रम समाज धरान लगायत विभिन्न सचेत धराने लगायत विभिन्न विभिन्न ठाउँबाट र्यालीहरू यस मैदानमा ज्ञापन गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धरान उत्सव मनाउन धरानको विभिन्न क्षेत्रबाट र्याली सहित यस मैदानमा लाग्नुभएका सबै धरानीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। साथै जानकी सामुदायिक टोल सुधार समिति, किराँत राई व्यवस्था लगायतको मैले र्याली देखिरहेको छु, उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। किराँत व्यवस्था, किराँत राई व्यवस्था लगायत किराँत राईको स्वागत गर्दछौँ।
ल, यहाँलाई धरान डेको अवसरमा शुभकामना छ। ल, हजुर
तपाईँलाई पनि शुभकामना धरानको 124औं स्थापना दिवसको उपलक्ष्यमा र धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, 5 दिनसम्म यहाँ कार्यक्रम रहनेछ। धरानवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हामीले धरानलाई यो उचाइसम्म ल्याएका छौँ, योभन्दा अझ उचाइमा लैजान निम्ति धरानवासी एकजुट भएर अगाडि बढ्नुपर्छ।
यस मैदानमा प्रवेश गर्नुभएका विभिन्न विद्यालयका, विभिन्न सङ्घ संस्थाका, विभिन्न समुदायका सबै धरानीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ।
बढ्नका निम्ति हामी तयार छौँ र हाम्रो सांस्कृतिक धार्मिक विभिन्न विषयहरूलाई जोडेर हामी 5 दिनसम्म उल्लासमय ढङ्गले धरान उत्सव मनाउनेछौँ।
हो धरान सामुदायिक टोल विकास संस्थाहरू।
हस्।